हेलो साथीहरु, नमस्कार। म तपाईहरुको होस्ट राजु। आज यस ट्युटोरियलमा म तपाईहरुलाई कसरी आफ्नो वाइफाई नेटवर्कमा कनेक्टेड भएका डिभाइसहरुलाई पर्मानेन्टली हटाउने भन्ने विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। अथवा भन्नुस्, तपाईले आफ्नो घरमा यदि लिमिटेड हैन, एउटा लिमिटेड नम्बरको डिभाइसहरु छ, जस्तै 4-5 वटा चाहिँ मोबाइलहरु छन् र केही कम्प्युटरहरु छन् भने त्यति डिभाइसलाई मात्र म चाहिँ मेरो वाइफाई नेटवर्क चाहिँ चलाउन चाहिँ अनुमति दिन्छु, एक्सेस दिन्छु भने पनि त्यसो गर्न पनि सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईले चाहिँ पासवर्ड कसैलाई सेयर गर्नुभयो, त्यो सेयर गरेको पासवर्ड चाहिँ अनाधिकृत रूपले एकबाट अर्को हुँदै धेरै डिभाइसमा गयो र तपाईको इन्टरनेट स्लो भयो भने पनि तपाईले त्यो अनाधिकृत डिभाइसहरू कुन कुन छन् हेर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ के गर्नुहुन्छ, पर्मानेन्टली त्यसलाई चाहिँ ब्लक गर्न सक्नुहुन्छ हैन। यसरी तपाईले चाहिँ काम गर्न सक्नुहुन्छ दुई तरिकाबाट। यो त डिभाइसहरूलाई पर्मानेन्ट गर्ने भन्ने भयो र तपाईले यता वाइफाई पासवर्ड पनि बदल्नुहुन्छ, तर वाइफाई पासवर्ड बदले तापनि तपाईले फेरि भोलि पासवर्ड सेयर गर्नुहुन्छ एकजनालाई, अर्कोतिर त्यो गइहाल्छ। त्योभन्दा बेटर तपाईले डिभाइसलाई नै ब्लक गर्न सक्नुभयो भने तपाईको लागि त्यो पर्मानेन्ट चाहिँ सोलुसन हुन सक्छ। त्यही भएर मैले आज तपाईलाई यो भिडियो ट्युटोरियल चाहिँ बनाएर म मेरो नलेज सेयर गर्न गइरहेको छु है त साथीहरू। सर्वप्रथम तपाईले त्यसको लागि सुरुमा गुगलमा गएर डब्लु नेट वाचर डाउनलोड तपाईले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। त्यसपछि तपाईले यो फर्स्ट अप्सन देख्नुहुन्छ। यो फर्स्ट अप्सन तपाईले देख्नु भएन भने पनि केही छैन, म तपाईलाई त्यो सफ्टवेयरको लिङ्क म चाहिँ कहाँ राखिदिन्छु, मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु। त्यो यो लिङ्कमा तपाईहरू जानुहुन्छ। यो लिङ्कमा गइसकेपछि तपाईहरूले यहाँ तल स्क्रोल गरेर जानुभयो भने तपाईहरूले यहाँ लिङ्क पाउनुहुन्छ, डाउनलोड वायरलेस नेटवर्क वाचर भन्ने हैन। यो लिङ्कमा चाहिँ तपाईहरूले गएर के गर्नुपर्छ, क्लिक गर्नुपर्छ र तपाईहरूको जिप फाइल चाहिँ के हुन्छ, डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि त्यसलाई चाहिँ तपाईहरूले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र एक्सट्र्याक्ट गरिसकेपछि तपाईहरूले यस्तो के हुन्छ, फाइल देख्नुहुन्छ है त। यस्तो फाइल देख्नुहुन्छ तपाईहरूले र यस्तो फाइल देखिसकेपछि तपाईहरूले यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईहरूले यहाँ तपाईको वाइफाई नेटवर्कमा जति पनि कनेक्टेड डिभाइसहरू छ त्यसको के गर्नुहुन्छ, लिस्ट देख्न सक्नुहुन्छ। मेरो यहाँ वाइफाई डिभाइसेसहरू जति पनि कनेक्सन गरिएको छ त्यो चाहिँ यहाँ आउने क्रम जारी छ। एकछिन वेट गरौँ। ओके, तपाईहरू देख्नुहुन्छ यहाँ मेरो वाइफाईमा कनेक्सन भएका डिभाइसहरू यो छन्, 1 2 3 4 5 6। मेरो कम्प्युटर शुद्ध यो माथिको मेरो राउटर नै हो र मैले फर इक्जाम्पल कुनै एउटा डिभाइसलाई चाहिँ पर्मानेन्टली के गर्न चाहेँ, ब्लक गर्न चाहेँ भने मलाई त्यसको म्याक एड्रेस चाहिन्छ। यो सफ्टवेयरले तपाईको म्याक एड्रेस पनि देखाइदिन्छ। फर इक्जाम्पल मैले के गरेँ, यो मेरो एप्पल जो आइएनसी भन्ने नेटवर्क एडाप्टर कम्पनीको छ, यो डिभाइसलाई के गर्न चाहेँ, ब्लक गर्न चाहेँ भने म राइट क्लिक गर्छु, प्रोपर्टिजमा जान्छु र यसको म्याक एड्रेस यहाँ देख्नुहुन्छ। यो म्याक एड्रेसलाई सेलेक्ट गरेर म के गर्छु, यसलाई कपी गर्छु है त। कपी गरिसकेपछि म मेरो ब्राउजरमा जान्छु र मेरो ब्राउजरमा गइसकेपछि म यहाँ लोकल राउटर कन्फिगरेसन एड्रेस हाल्छु, जुन चाहिँ नर्मल्ली 192.168.01 हुन्छ र म इन्टर गर्छु, अथवा 168.1.1 पनि हुन्छ, 2.1 पनि हुन सक्छ। तपाईहरूको राउटर कन्फिगरेसनको आइपी एड्रेस अनुसार तपाईहरू त्यो टाइप गर्न सक्नुहुन्छ। र यहाँ लेफ्ट प्यानलमा तपाईहरूले वायरलेस देख्नुहुन्छ, म वायरलेसमा क्लिक गर्छु। त्यसपछि वायरलेस म्याक फिल्टरिङ तपाईहरूले यहाँ देख्नुहुन्छ है त। त्यसपछि यहाँ के छ, माथि वायरलेस म्याक फिल्टरिङ छ जुन चाहिँ डिजेबल छ, अहिले कुनै पनि डिभाइसलाई ब्लक गरिएको छैन। र यहाँ तल के छ त भन्दाखेरि डिनाइ र अलो छ है। तपाईले अलो गर्नुभयो भने फर इक्जाम्पल अहिले एकछिन तपाईले यहाँ अलो गर्नुभयो भने तपाईहरूले कुन कुन डिभाइसलाई अलो गर्ने, जस्तै तपाईको घरमा चाहिँ ल्यापटप छ, चाहिँ अरू डेस्कटप छ, त्यसपछि चाहिँ मोबाइल डिभाइसहरू छ भने तिनीहरूको म्याक एड्रेस तपाईले यहाँ एक एक गएर के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र त्यहाँ तपाईले चाहिँ इनेबल यत्तिकै छोडिदिनु होला। डिस्क्रिप्सन तपाईँ जस्तै मेरो ल्यापटप छ भने जस्तै फर इक्जाम्पल राजुज ल्यापटप यसरी लेख्न सक्नुहुन्छ र मेरो म्याक एड्रेस यसरी हाल्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ अलो गर्ने बेला र तपाईले त्यसपछि यहाँ गएर इनेबल गर्नुभयो भने के हुन्छ त भन्दाखेरि त्यो डिभाइसहरू मात्र चल्छ हैन, त्यो डिभाइसहरू मात्र चल्छ। यसरी तपाईले चाहिँ गर्न सक्नुहुन्छ है। यहाँ गएर इनेबल गर्नुपर्छ एलो गर्दाखेरि। अब दोस्रो के भयो त, तपाईले कुनै डिभाइस छ, त्यो डिभाइसको चाहिँ तपाईले यसरी यहाँबाट पत्ता लाउनु भयो, यो सफ्टवेयरबाट पत्ता लाउनु भएको डिभाइसलाई चाहिँ तपाईले पर्मानेन्टली चाहिँ कहिले पनि यो चाहिँ कनेक्सन हुन नसकोस् भन्नको लागि तपाईले डिनाइ भन्ने अप्सन यहाँ चुज गर्नुपर्छ र त्यसपछि एड गर्नुपर्छ। मैले अघि एड गरेको म्याक एड्रेस के गर्छु, यहाँ पेस्ट गर्छु, कन्ट्रोल भी। पेस्ट गरिसकेपछि अब के हुन्छ त, म यहाँ लेख्छु not allowed, हैन, यसलाई चाहिँ के छ, एलो छैन भन्ने गर्छु र इनेबल गर्छु र यसलाई म के गर्छु, सेभ गर्छु र मेरो यो म्याक एड्रेस चाहिँ के हुन्छ, सेभ हुन्छ। र म माथि गएर एकछिन वेट गरौँ। ओके, तपाईहरु यहाँ देख्नु सक्नुहुन्छ मेरो चाहिँ त्यो म्याक एड्रेस जुन मैले ब्लक गर्न चाहेको थिएँ त्यो चाहिँ यहाँ के भइसकेको छ, एड भइसकेको छ र मेरो यहाँ मोडिफाई भन्ने अप्सन छ र पछि तपाईले चाहनुभयो भने डिलिट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईले अन्य यसरी एड न्यू गर्दै एड गर्न सक्नुहुन्छ। यो चाहिँ के अप्सनमा भयो, डिनाइमा भयो है। एलाउको मैले अघि भनिहालेँ, तपाईहरुको घरमा यदि निश्चित डिभाइसहरू मात्र चल्छन्, वाइफाई नेटवर्कमा चल्छन् अथवा चलोस् भन्ने चाहनुहुन्छ भने तपाईले एलो अप्सन गएर एड गर्न सक्नुहुन्छ। र त्यसपछि अरू कुनै डिभाइसेसहरूले तपाईको वाइफाईको पासवर्ड भए तापनि, याद गर्नुहोस्, पासवर्ड भए तापनि कनेक्ट गर्न सक्दैनन् है। यदि एलो अप्सनमा तपाईले तपाईको घरभित्रको डिभाइसहरूलाई मात्र चाहिँ एलो गर्नुभयो भने। अब यो डिनाइमा मैले यो एड गरेँ एउटा र मैले के गरिदिन्छु, वायरलेस म्याक फिल्टरिङ के गरिदिन्छु, अब म इनेबल गरिदिन्छु हैन। र इनेबल गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि यो म्याक एड्रेस भएको डिभाइस तपाईको वायरलेस नेटवर्कमा कहिले पनि चल्न सक्दैन, इनेबल भएको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब म मेरो सफ्टवेयरमा गएर चेक गर्छु। ओके, म रिफ्रेस गरेँ यसलाई एकचोटि फेरि। यस, अफकोर्स, हेर्नुहोस् त यहाँ तपाईहरुले त्यो अघिको एप्पल जुन नेटवर्क एप्पल कम्पनीको थियो त्यो डिभाइस अहिले यहाँ छैन, त्यो के भएको छ, त्यो ब्लक भएको छ। यसरी तपाईले तपाईको वाइफाई नेटवर्कलाई चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ र आफ्नो चाहिँ चाहनामा चाहिँ आफ्नो चाहिँ तपाईको चाहिँ इन्टरनेटलाई फास्ट बनाउने कुरामा चाहिँ तपाईले सोल्युसन खोज्न सक्नुहुन्छ है त। तपाईको कुनै क्वेरी छन्, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि मलाई हौसला मिलोस्, यस्तै यस्तै चाहिँ नलेजका कुराहरू तपाईहरूलाई चाहिँ युट्युबर्सहरूलाई के गर्न सकौँ, म सेयर गर्न सकौँ। आजलाई यति नै, हस्, thank you, bye bye.